बन्नु सकभर सुरुदेखि नै।
अर्काकै सिप, अर्काकै प्रविधि मात्रै ल्याउने कि हेरेर आफ्नो पनि उत्पादन गर्ने। र अहिले हामी सबैजना भन्नुहुन्छ, एक स्वरले भन्नुहुन्छ बजार घाटा भयो, बजार घाटा भयो भन्नुहुन्छ। तर सबैभन्दा महँगो गाडी चाहियो। फेरि चढ्ने बेलामा अब अरू त अरू के, हामी मन्त्रीहरू त झन् खोज्छौँ सबभन्दा महँगो गाडी कहाँनिर छ, हाम्रो आँखा लाग्छ कि त्यहाँ, अनि स्वतः बजार घाटा लागेको नि त, होइन? र अहिले केही वर्ष हामीलाई बजार घाटा हुन्छ जबसम्म हामी उत्पादन गर्दैनौँ। अब हेर्नु, अहिले हाम्रो गोल्छाजीहरू यहीँ पुरै नभए पनि एसेम्ब्ली गर्न त थाल्नुभएको छ। हामी नेपाल बनाउनलाई हामी आफै सोचौँ धेरै र सहकार्य गरौँ। हामी नेपालीमा सहकार्य गर्ने चलन छैन। बिजनेसम्यानहरूमा त अलिअलि हुन्छ, नेताहरूमा त पटक्कै हुँदैन, त्यो त तपाईँहरूले बढी देखिराख्नु भएको छ। त्यसैले चाहिँ हामी सहकार्य गर्नतिर बढी कोसिस गर्नुपर्ने हुन्छ र हाम्रो सबैको क्षमता मिलायो भने मलाई लाग्छ हामीसँग सिप पनि छ, औकात पनि हुन्छ, पुँजी पनि हुन्छ, तर त्यही बाँड्यो भने हामीसँग हुँदैन। त्यसैले चाहिँ मेरो आग्रह के हो भने उहाँहरूसँग फेरि नलिउँ भन्ने कुरो होइन, उहाँहरूसँग पनि लिउँ, उहाँहरूसँग पनि सहकार्य गरौँ, तर हाम्रो चिजहरूलाई कसरी डेभलप गर्ने, डेभलप नगरिकन हामी सारा मजदुर पठाइदिन्छौँ बाहिर, अनि यहाँ हल्ला गर्छौँ मजदुरहरूको त बढी ज्याला पो तिर्नु पऱ्यो भनेर भन्छ, होइन? अरू ठाउँमा त्यत्रो ज्याला तिरेर चाहिँ उसले नाफा कमाइरहेको छ। हामी थोरै दिँदा पनि म त रुइरहेका हुन्छौँ। हामी थोरै यहाँ ज्याला दिन्छौँ, हामी रुन्छौँ। धेरै भयो, सरकार टाइट गरिदियो भने भन्छ। त्यही मान्छेहरू विदेशमा गएर धेरै ज्याला पाउँछ।